नमस्कार। बलिउड चलचित्र भारतको फोर्थ डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। सिनेमा घरमा हाउसफुल सो पछि अली अब्बास जफर निर्देशित फिल्म भारत प्रदर्शनको 4 दिनमा 100 करोड क्लबमा इन्ट्री भएको छ। अभिनेता सलमान खान र अभिनेत्री क्याट्रिना कैफ स्टारर यस फिल्मले बक्स अफिसमा एकपछि अर्को गर्दै नयाँ रेकर्ड बनाइरहेको छ। भारत सलमानको अहिलेसम्मकै सबैभन्दा ठुलो ओपनिङ गर्ने फिल्म साबित भएको छ। यस फिल्मको फर्स्ट डे कमाई 42 करोड 30 लाख थियो, जसले सलमानको फिल्म प्रेम रतन धन पायो 40 करोड 35 लाखको रेकर्ड तोडेको थियो। भारतले दोस्रो दिन 31 करोड र तेस्रो दिन 22 करोड 20 लाखको व्यापार गरेको छ। चौथो दिन पनि फिल्मले बक्स अफिसमा आफ्नो दबदबा कायम राख्यो। चौथो दिन फिल्मले 26 करोड 70 लाख छापेको छ। ट्रेड एनालिस्ट तरुण आदर्शले ट्विटर मार्फत फिल्मले प्रदर्शनको 4 दिनमा भारतबाट मात्र कुल 122 करोड 20 लाखको व्यापार गरेको जानकारी गराएका छन्। यो फिल्मसँगै 100 करोड क्लबमा सबैभन्दा धेरै फिल्म सलमानको भएको छ। उनको 14वटा फिल्म 100 करोड कमाएका छन्। यसमा 300 करोड कमाउने फिल्म 3वटा छन्। भारतले आफ्नो एक्सटेन्डेड विकेन्डमा बक्स अफिसमा 150 करोड भन्दा बढी व्यापार गर्ने अनुमान ट्रेड एनालिस्ट अमुल मोहनको छ। उनले भनेका छन्, 5 दिनको यो एक्सटेन्डेड विकेन्डमा फिल्मलाई मुस्किल देखिएको छ, त्यो भनेको वर्ल्ड कप म्याच हो। आइतबार भारत र अस्ट्रेलियाको एक ठुलो म्याच छ। यसले फिल्मको व्यापारमा असर पुग्न सक्छ। फिल्म भारत सलमानको उत्कृष्ट फिल्म मध्येको एक मानिएको छ। यसमा उनी र कट्रिनासँग दिशा पटानी, सुनील ग्रोभर, नोरा फतेही, सोनाली कुलकर्णी मुख्य भूमिकामा छन्। फिल्म 5 जुनमा ईदको अवसरमा प्रदर्शनमा आएको हो। फिल्म भारतमा मात्र 4700 बढी स्क्रिनमा रिलिज भएको छ। उक्त फिल्मलाई क्रिटिक्स र दर्शकले निकै रुचाएका छन्। चलचित्र भारतलाई नेपालमा पनि धेरैजसोले रुचाएका छन्। एफएक्स सिनेमाजमा चलचित्र भारतले राम्रै सोच पाएको छ। यसैसाथ चलचित्र भारतले 4 दिनसम्ममा 122 करोडको ग्रस कलेक्सन गरिसकेको छ। तपाईहरूले चलचित्र भारत हेर्नुभयो कि हेर्नु भएन र तपाईहरूलाई यो चलचित्र कस्तो लाग्यो त? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।